यति धेरै सम्भावना हुँदाहुँदै पनि नेपालमा जति हुनुपर्थ्यो त्यति पर्यटनको विकास हुन नसक्नुको यथार्थ हामी सामु छ। विदेशमा राम्रोसँग मार्केटिङ गर्न सक्ने र नेपालमा पर्यटकीय गन्तव्यको पूर्वाधारको विकास गर्न सक्ने हो भने नेपालमा सजिलै वर्षेनी लाखौँ पर्यटन भित्र्याउन सकिन्छ। नेपालको अहिलेको मुख्य समस्या भनेको बेरोजगारीका कारण युवा शक्ति विदेश पलायन हुनु हो। दक्ष र कामकाजी जनशक्ति बाहिरिँदा हामी दिन प्रतिदिन परनिर्भर बन्दै जाने अवस्था सिर्जना हुन थालेको छ। देशलाई परनिर्भरबाट जोगाएर आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि पर्यटन क्षेत्रको विकास गर्नु निकै उत्तम उपाय हो भन्ने लाग्छ। त्यसैले अब हाम्रो ध्यान युवाहरूलाई विदेश जान रोक्न नेपालमा धेरैभन्दा धेरै पर्यटक भित्राई पर्यटन उद्योगको विकास गरी रोजगारीका अवसर सिर्जना गर्नुपर्दछ। मलाई लाग्छ ठमेल पर्यटन क्षेत्रका रूपमा एक अद्वितीय स्थान हो, जसले सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय र आर्थिक प्रतिष्ठा प्राप्त गरेको छ। यो स्थान नेपालको सौन्दर्य, विविधता र ऐतिहासिक समृद्धिको प्रतीक पनि हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउने र आफ्नो छुट्टै पहिचान बनेको स्थान पनि हो। ठमेलमा पर्यटन विकास परिषदले तयार गरेको ठमेल पर्यटन गुरु योजना र व्यावसायिक आचार संहिताले ठमेललाई अझ आकर्षक बनाउने लक्ष्य राख्नुपर्दछ। पर्यटकीय केन्द्र ठमेललाई विश्व स्तरमा थप परिचित गराउन सफा, सुरक्षित, व्यवसाय मैत्री बनाउने गरी कार्यक्रम ल्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। सुन्दर, व्यवस्थित र सुरक्षित ठमेल बनाउने तपाईँहरूको अभियानमा राष्ट्रिय सभाका साथै मेरो पनि पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दछु। मैले यहाँ थोरै भन्न पर्छ, है कमलजीले पनि राख्नुभयो, यो खरिद ऐनको सन्दर्भमा धेरै पटक बहस चलेको छ। भ्याटको सन्दर्भमा पनि अहिले बजेट आउनुभन्दा अगाडि अस्ति म यहीँ एउटा प्रोग्राममा नै आएको थिएँ, अर्थमन्त्रीसँग नि छलफल भयो, त्यो के के भइरहेछ त्यो अब आइसकेपछि थाहा होला। यो खरिद ऐन ठमेलको लागि मात्रै होइन अथवा पर्यटनको लागि मात्रै होइन, समग्र देशको विकासको निम्ति, समृद्धिको निम्ति र आवश्यकताको निम्ति त्यो कहीँ न कहीँ बाधा बनेको छ भन्ने कुरा राजनैतिक क्षेत्रमा पनि, व्यापारिक क्षेत्रमा पनि, निर्माण व्यवसाय क्षेत्रमा पनि सबै ठाउँमा अनुभूत भएको छ, व्यापक छलफल भएको छ। त्यो अब एउटा संशोधन हुने प्रक्रियामा गएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। ठमेलमा आउने पर्यटकको सङ्ख्यालाई वृद्धि गर्न र समृद्ध, सफा र सुरक्षित ठमेल बनाउन सबैको साझा पहल जरुरी छ। यसका लागि ठमेल पर्यटन विकास परिषदले गरिरहेको कार्य प्रशंसनीय छ।